किन्छ मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
ए भनेपछि त बिहे गर्ने नै?
होइन हौ थसुने दिदी, बिहा नगरी त जिम्मेवारै नहुँदो रहेछ। बिहा त जसरी पनि गर्नै पर्यो नि।
बिहे गर्ने त भनिस्, अनि केटी ठिक पारेको छस् त?
होइन हौ, मैले आफै केटी खोजे भए त म तिमीलाई कराउन आइरहन्थेँ। काहीँ कतै मेलो मेसो नपाएर त मैले यहाँ तिमीलाई कराउन आएको नि।
आउँदो न जाँदो करकरी खाँदो, न मैले तँलाई जन्माएको न हुर्काएको, न रगतको साइनो छ न सिगानको साइनो छ, कहीँबाट पनि साइनो भेट्दैन। तेरो बिहा गराइदिनु मलाई के को कार?
होइन हौ थसुने दिदी, त्यसो नभन न हौ, मलाई यहाँ कस्तो बेगर मन लागिरहेछ। अब यो गाउँको जान्ने बुझ्ने गर्ने भनेको तिमी नै हौ। तिमीले त्यसो भनेर कहाँ हुन्छ? मैले बिहे गर्न नपाई मऱ्यो भने तिमीलाई म रातभरि भूत बनेर तर्साउँछु।
हेर पिन्छे, मलाई कोही कोही कोहीसँग डर लाग्दैन। बाघ भालु चितुवा रेस्लर आए पनि लडाउँछु। यो भूत बनेर तर्साउने कुरा चाहिँ नगर क्या। अब कस्तो मरेपछिको कुरा गर्छौ? ठिकै छ नि त, ल खोजिदिउँला। अब तँसँग जोडी मिल्ने त अब कहाँ पाउनु होला र?
होइन चिबे, यो दिन दहाडै टन्टलापुर घाममा झुल ओढेर के गर्न खोजेको यो?
आफ्नै सुरमा खुइ खुइ हिँडिरहेका मान्छेलाई होइन के बे भनेर बोलाउने आँट तैँले कसरी गरिस्? किन बोलाएको भन्?
होइन, यो गाउँमा यस्तो नमुना कहीँ देखेको थिइनँ। आज बल्ल एउटा नमुना भेटेँ अनि युट्युब चलाएको छु मैले। त्यसमा यो भिडियो हालेर अन्तर्वार्ता हाल्यो भने त राम्रो भ्यू जान्छ र कमाइ पनि हुन्छ भन्ने लागेर इन्टरभ्यू लिन।
के भनिस् तैँले? के भनिस् नमुना भने मलाई चिनेको छ? चिबे हो चिबे, जमानामा बाघ मारेको मान्छे, जमानामा बाघको पुच्छरमा च्याप्पै समातेला घुमाला फुत्तै फाल्दाखेरि पला पुगेला म्याउ गर्दै बाघै बाघ थिए।
उसो भए त्यस्तो बाघ मार्ने मान्छे आज यो झुलभित्र लुकेर किन हिँड्दैछ त? जनता जान्न चाहन्छन्, भनिदिनु।
बाबा ठाकुरले के दिनमा जन्मिँदा यति साह्रो काम नलाग्ने मान्छे, नबुझ्ने मान्छे जन्मिन्छन् गाँसे। फेरि के साह्रो यो ठाडो पाले
तपाईँलाई भनिदिनुहोस्, क्वेसन बारम्बार हामी सोधिराखेका छौँ, यो झुलभित्र लुकेर तपाईँ किन हिँड्दै हुनुहुन्छ?
यो झुलभित्र लुकेर हिँडेको होइन, यो भनेको आफ्नो सुरक्षा हो। डेङ्गु रोगको महामारी भयो, सबैतिर रोग छाएको छ, आफ्नो सुरक्षा आफै गरेको। तल यो एउटा ठाडो, त्यसलाई यो ठाडो नपाल, यो तल पार।
तपाईँलाई डेङ्गु रोगको सुरक्षा कसरी गर्ने भन्ने कुरा तपाईँलाई थाहा रहेनछ। म तपाईँलाई फेरि सिकाउँदैछु कि डेङ्गु, तपाईँ क्यामेरामा हातपात नगर्नुहोस्, क्यामेरा बिग्रियो भने यसको क्षतिपूर्ति कसले तिर्छ? म तपाईँलाई डेङ्गु रोगको बारेमा बताउँदैछु, यो छोड्नु
क्षतिपूर्ति होइन, यो त म पुक्लुक्कै भाँचेर पर फालिदिन्छु।
फेरि छोड्नु भन्दैछु। एउटा कुरा जनचेतनाको लागि पनि म भन्न चाहन्छु कि डेङ्गु रोगबाट बच्न घर वरिपरि सफा राख्नुपर्छ, पानी जमेका खाल्डाखुल्डीमा मट्टीतेल हाल्नुपर्छ र सधैँ पुरा बाउला भएको यस्तो लुगा लाएर हिँड्नुपर्छ। त्यति थाहा छैन?
चिबेलाई सिकाउँछ यार, यसको कुरा सुनेपछि त मलाई रिसले जिउ नै कामेर आउन आँट्यो। यो ठाडो फेरि ठाडो पार्छ।
तपाईँ पत्रकारमाथि आक्रमण गर्दै हुनुहुन्छ। पत्रकार भनेको देशको चौथो अङ्ग हो, थाहा छ छैन तपाईँलाई?
कोही कहिले नि नाकको डाँडी भाँच्छु भन्थे, म त तर घाँटी यो सबै नि यसरी पुक्टुक्कै पारेर टिपेर घाँटी साँटी पुक्टुक्कै बनाइदिन्छु नि।
छोड्नुहोस् तपाईँ।
अलि विचार गर चिबेसँग, अलि होस बोल।
तपाईँले के गर्दैछु भन्ने कुरा तपाईँलाई राम्ररी थाहा छ नि। यसको नतिजा तपाईँले भोग्नुपर्छ। हेर्नुहोस्, पत्रकारले तपाईँको सबै कार्यक्रमहरूको बहिष्कार गर्दैछ।
बहिष्कार गर कि जेसुकै गर, मलाई के मतलब? यस्तो मान्छे त्यस्तै रिस उठ्छ यार मलाई त, यसलाई त मार्नु पर्ने।
तपाईँलाई पनि कारवाही गर्ने सम्बन्धित निकाय छन्।
छोड झुल।
यसको कारवाही तपाईँले भोग्नुपर्छ। हेर्नुहोस्,
के दिनमा जन्मिँदा यति साह्रो काम नलाग्ने मान्छे हुन्छ कहाँ?
तपाईँले पत्रकारमाथि
फेरि नबोल।
बिहा गरेर गएर उसको घर स्याहार सोमबार गरेर बसेँ। भरे केही न केही समयको मात्रै खेर गयो। आफ्नो घरमा हेर जालो लागेर मच्छर त्यत्तिकै मच्छरले टोकेर डेङ्गु लाग्ला भन्ने डर भइसक्यो।
ल हेर त, कम्ती जागरीले छैन।
होइन, म जाँगरीले भए नि अल्छिनी भए नि के गर्नु त? तेरो खेत रोपिदिन्न जान्न, तेरो घर सफा गर्दिन जान्न।
तेरिका नरिसा न काली बुढी, तेरो यही खरो रिसको कारण तेरो घरमा टिक्दैन क्या।
ए मेरो घर नटिकेर के भयो त? तेरो घर टिकाइराख्न त।
तेरिका हो, मेरो घर त टिकिरहेको छ नि। अब आफ्नो छरछिमेकी नजिकको साथीभाइको पनि घर जम टिकोस् भनेर क्या।
लु लु मस्का लगाइराख्नु पर्दैन, के भन्न आकी भन्।
तेरो छोरीलाई माग्न आएकी।
ए मेरो छोरीलाई कोसँग नि?
यहाँ यत्रो देखेन
बाबा तँसँग चाहिँ नसकिने भयो होइन, कसैले पनि लोग्ने छोडेर बस्न नपाइने भयो। खुरुक्क केटा लिएर आइहाल्छस् होइन घरमा।
अनि तेरो छोरी अब जिन्दगीभरि त्यतिकै त बस्दिन होला नि त। यति लायकको छ यहाँ त, मजाले पाल्छ, खुसी राख्छ तेरो छोरीलाई।
ए यो लायकको छ होइन, केही न कामको बङ्गु लिएर आउँछ, अलिक गतिलो मान्छे लिएर आए पनि त राम्रै काम गरेछ भनेर छोरीको बिहे गरिदिनु। केही न कामका लफुवा, काम साम छैन, बस्ने घर सहर केही छैन, जस्तो पाए त्यस्तो मान्छे मेरो छोरीलाई बिहा गर्न आउने त
अब छोरीको बिहे नगराइदिने त?
गर्दिनँ छोरीको बिहे यस्ता मुलासँग।
त्यसो भए तै गर्न त हुँदैन।
ए म ल म ठिक पारेर आउँछु है त।
अहिले गर्ने? ए ल ल,
अहिले लान्छ अरे यसले मलाई। ल म ठिक पारेर आएँ है त।
लान्छ ल, हुन्छ। आमा गयो भने ल बताइछ, छोरी माग्न आएको आमैपट्टि।
होइन मान्छे पनि अलिक गतिलो लिएर आउनु नि, मसँग बिहा गर्ने मान्छे यस्तो लिएर आउने। यो बोसोको थासलाई लाज सरम धरम भन्ने केही पनि छैन, सब हराइसक्यो। छोरी मान्छे एक्लै भएको देखेर जस्ता पाए त्यस्तो मान्छे माग्न आउँदो रहेछ। छोरीलाई त मागे मागे मलाई सुद्धा पनि छोडिदिनु रहेछ। भागेर मात्र नभए यही घोचो मुखामा हालेर घुचुकबाट निकालिदिन्थे।
झन्डै मारे काली बुढीले। तेरो जीवन बनाइदिने हुँदा आफ्नै ज्यानको आहुति दिनु पर्ला।
होइन थर्सुली दिदी, घरमा त्यति राम्री फुलको थुङ्गा जस्तै हुँदा हुँदै मलाई चारतिर केटीहरूलाई डुलाउँदै किन हिँड्नु भएको?
ओइ निशा, यहाँ आइज त।
दिजु किन बोलाउनु भएको?
अब कति न मैले जन्माएको, मैले हुर्काएको, मेरै छोरो जस्तो मैले नै बुहारी भित्राउनु पर्ने अरे। हुन त अब त मेरै घरमा बस्छेस्, तर पनि अब केटा र केटीले हुन्छ भनेर दुईजनाको मन नमिलेसम्म बिहे हुँदैन नि त। अब यसले बिहे गर्छु गर्छु भनेको खोजेको केटी पाएको होइन। अब यही कथम कदाचित यो ठ्याक्कै तलमाथि भएर मरिहाल्यो भने यसको बिहे गराइदिन पाइनँ भनेर मलाई घिटघिटै हुन्छ। त्यही भएर के छ त विचार, बिहे गर्ने हो यससँग?
उही, म कहाँ यस्तो केटासँग बिहे गर्छु त?
अनि कस्तोसँग चाहिँ गर्छेस् त?
हो कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्। दिजु म जान्छु ल, बाई।
ल बाई। देखिस् होइन त आजकलको केटीहरूले कस्तो खालको केटा मन पराउँछ भनेर। अब तँमा यसको कुनै एउटा गुणै छैन, तेरो बिहे हुँदैन।
होइन थर्सुली दिदी, म त जसरी भए पनि बिहा त गर्छु गर्छु।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमा मनको कुरा खोल्न सिकाइदेऊ न। के खोल्नु? एउटाले भुइँचालो जान्छ भन्थ्यो, भुइँचालो पनि गएन। ताप्लेजुङमा गएर बस्ने मेरो मन पनि रहेन, त्यही भएर फेरि दोबाटे गाउँपालिकामा आइपुगेँ। त्यो घरको केटाकेटी के भएको?
गाउँपालिका वडापालिकाले यस्तो डेङ्गु कि छ्याङ्गु के लाग्छ भने झुल बाँड्दैछ, गएर लिएर आउनु छैन, त्यत्तिकै भात खायो सुत्यो मोटायो हिजो ट्याङ्गो काम छैन यस्तोको।
नबोलाइ पो हिँड्छ त कहाँ। ए कोपा हो कि तोपा, यहाँ आउनु पालो।
के भयो हो?
यत्रो चिबे, यो गाउँको सबभन्दा खतरा बाघ मार्ने मान्छे चिबे हो चिबे। यत्रो मान्छे यहाँ अगाडि हिँड्दैछ, यसो देखेर बोलाइँदैन।
यस्तो नयाँ झुल बोकेर हिँडेको बेलामा यस्तो थोत्रे झुल बोकेर हिँड्ने मान्छेसँग बोल्छु होला म? निउ खोज्छ त्यतिकै, फेरि किन बोलाएनस् भन्छ, बोलाउँदा पनि किन बोलाएको भनेर निउ खोज्ने, नबोलाउँदा पनि किन बोलाएर फेरि निउ खोज्छ। के खान्छु हौ हँ? मान्छे होसियार नगर्ने।
मलाई चिनेको छ? जमानामा बाघ मारेको मान्छे हो चिबे हो चिबे। जमानामा बाघको पुच्छरमा च्याप्प समातेर घुमाएर फट्टै फाल्दाखेरि तल पुगेर म्याउ गर्दै बाघै बाघ थिए। त्यस्तो खतरा मान्छे हो, अलिक विचार गर्नुपर्छ। हेर्दा र टाउकैमा हाने झन्डै आँखा फुटाइदियो, हामीलाई घोच्न आउँदैन।
कस्तो मान्छे त्यहाँबाट घोच्नु आउँछ? बाघ मारेको र राम्रो काम गरेको र सस्तो मलाई नसुन अरूलाई सुन।
के बार जन्मिँदा के दिनमा जन्मियो मान्छे यस्तो अक्कड कुरै नबुझ्ने हुन्छ यार।
कस्तो खालको के बारमा जन्मिने त्यस्तो आकार हुन्छ हँ? धेरै बाटो नहो फेरि तेरो नाक्सा छेडाइदिन्छु नि म, अघिदेखि भन्दैछु।
बाबा थकुले पहिलो ताली मलाई यो चिबेलाई पहिलो ताली हेपेको छ, यसलाई म त्यत्तिकै कहाँ छोड्छु लगाएको थिएँ।
हामी त लेकमा जन्मेको, हिउँमा खेलेर हुर्केको।
ओहो, हाम्रो गाउँमा त नयाँ मान्छे पो देख्यो त, नयाँ हो तपाईँ?
हजुर हो त।
ए बिहे भएको छ कि छैन?
छैन नि, अनम्यारिड हो नि म त।
छैन। ओहो, कसै कसैलाई त फुर्सदमै मदाका हुँदो रहेछ नि।
किन त्यति राम्री देख्नुभयो?
म त यहाँ हेर्नु न, साह्रै राम्री लाग्यो। तपाईँको लागि ठ्याक्कै जोडी सुहाउने एकदम सुशील सोझो लायकको केटा छ, बिहे गर्ने हो?
कहाँ बिहे गर्नु र बहिनी यति बेला? मेरो कत्रो सपना छ गायिका हुने, भविष्यमा कत्रो गायिका बन्छु भन्ने छ मलाई। कहाँ बिहा गर्छु र अहिले? त्यस्तो कुरा नगर्नुहोस् है बहिनी।
नगर्नु हुने साँच्चै?
अह नगर्ने, सरी, यो विषयमा कुरै नगर्नु मसँग।
बहिनी भनी छिप्पेकी रहेछ, हेर कति राम्री थिए नि।
हो त,
योसँग तेरो बिहे भएको भए त गायिकाको बुढो हुन पाउँथिस्।
होइन साँच्चै हुन्थ्यो नि है।
तर के गर्नु मानेन, तेरो लागि त केटी नै छैन होला हौ पिन्चे।
खै।
यो हावाले पनि कति साह्रो झार पतिङ्गर हुलेको घरभित्र। हेत्तेरिका। आलुदम चाना, आलुदम चाना, छोटो जिन्दगीलाई लै लामो सम्झना।
के गर्दैछस् हौ रिची?
अपुई पापा होइन, खबरै नगरी कसरी टुप्लुक्क फर्केर आउनुभयो फेरि?
अब खबर गरेर आऊ भन्दाखेरि फेरि हामी त घरमा छैन है भन्छ होला, त्यही भएर खबर नगरिकन
नचाहिँदो कुरा नगर्नु है राम्रै। कहिले चाहिँ आफ्नो पापा कोपा धेर हुन्छ र त्यसो भन्छु होला त। खालि शङ्का गर्दै कुरा गर्दै हिँड्नु बुढो भएर पनि।
शङ्काको कुरो नगर्ने। अनि तिमीहरू त्यो वडापालिकाले झुल बाँड्दैनछ, लिन गएकी छैन?
ए ला, भुत्तुकै बिर्सेछु म त। थसुलीले कुरा त गर्दै थियो, गयो कि भन्ने लागिरहेछ, अब गयो कि गएन नि के थाहा मलाई।
जान्छ तिमीहरू सुँगुरको सन्तानहरू। उहाँमा ताप्लेजुङबाट फर्केर आउने गर्दाखेरि बाँड्दैन रहेछ अनि लिएर आएको छु। ल ल यो एउटा हो, अनि यो
सुँगुरको सन्तान भन्नुपर्छ त आफ्नै छोरीलाई पनि।
नबोलिकन ल यो थासुलीले चाहिँ यो चाहिँ म आफै उठ्छु, डेङ्गु सेङ्गु त लाउनु परेन नि त।
ल अँ हस्, ल हस्, त्यहाँ बस्नु, म खाजा बनाएर ल्याउँछु।
कस्तो खालको दिमाग होला
तिर्खा लाग्यो होला, भोक लाग्यो होला, लु त्यहाँ बस्नु।
मेरो चाहिँ दिमाग साटिनु पर्ने, यिनीहरूको चाहिँ के खालको गएर ल्याउनु पर्ने छैन, सिरा सिरा छैन, के बस्नु म यहाँ?
जितेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने। यो मुखालोलाई झुल्किन पठाएको यत्रो बेरसम्म आउँदैन।
छैन बासा।
अनि एउटा झुल ल्याउनलाई तिमीलाई यत्रो बेर लाग्छ बुढा?
कहाँ साहब, अहिले त यो झुल सानो महँगो रहेछ त। अब सस्तो मस्तो झुल किन्नु भने अब न्याउरी मुसा छिर्ने खालको दुलो छ। अब महँगो किन्नु भने अब अलिकति पैसा पनि कम्ती बोकेर गएको थिएँ कि साहब, त्यही भएर यसो छान्दा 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 गरेर बल्ल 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 झुल लिएर आयो।
ल ल ल, ठिक छ ठिक छ बुढा, तिमी ड्युटीमा अलि ढिला गर्छौ। गाउँमा यत्रो डेङ्गु फैलिरहेछ, कहाँ कता के सफा गर्न जानुपर्ने हो? लुखुर्क हिँड बुढा।
साहब आज छुट्टी मिल्दैन साहब?
मर्यौ, अस्ति बुढी पहिला गए भनेर छुट्टी माग्यौ, अनि त्यस पछाडि के भयो भनेर छुट्टी माग्यौ, आज चाहिँ तिमीलाई किन छुट्टी चाहियो फेरि?
साहब तपाईँलाई थाहा छ नि, मेरो घरमा बुढी सुत्केरी छ, त्यही माथि एउटा छोरो पनि छ। अब तिनीहरूलाई ओढाउनुको लागि झुल चाहिएन साहब? हो त्यसैको लागि साहब।
अनि झोल त एउटा मात्रै छ त बुढा,
साहब अर्को पनि छ नि,
अर्को चाहिँ कहाँ छ त?
यहाँ छ साहब।
उहाँ भन्सारबाट 33 किलो सुन छिरा जस्तो गरेर भुँडी नै चिरेर भित्र छिराएर ल्याएको छौ क्या झोल?
कहाँ छिराउनु साहब, बाहिर छ नि हौ। कहाँ हामी जस्तो प्रहरीमा त्यति हिम्मत हुन्छ हौ साहब।
ल छिट्टै गएर छिट्टै आधी घन्टाभित्रमा फर्किने हो भने जाऊ बुढा, होइन भने तिमी जान पाउँदैनौ।
साहब हुन्छ हुन्छ, म छिटै आउँछु। म छोरो 200 मिनटमा खिलाएर फटक्कै फर्किहाल्छु साहब।
ल ठिक छ ठिक छ, ल जाऊ।
जाइन म साहब, कति सोझा साहब छन् भने नि।
इमान्दारै छन् बुढा, मैले आधी घन्टामा आउनु भने 200 मिनटमै आउँछन् रे। 200 मिनट। ए बुढा, ए ए ए मर्यौ।
भुँडी र्याउ र्याउ भएको बेला किन बोलाएछ थसुले मलाई?
जोडी बाँध्न तपाईँको नि।
कसको जोडी नि फेरि? यो जोडी सोडीको चाहिँ कुरा नगर है फेरि, मलाई जिउभरि एलर्जी आउँछ के थसुले।
त्यति कारण पनि कहाँ तपाईँको पहिलाको जस्तो जोडी हो त? पहिलाको भेनाले त तपाईँलाई मुठीमा कस्न खोज्नुहुन्थ्यो, उठ भन्दा उठ्नुपर्ने, बस भन्दा बस्नुपर्ने। अहिलेको तपाईँको हुनेवाला जोडी त यति सोझो यति सुशील छ। हेर नाना, आफ्नो जिद्दी छोड, यति लामो जिन्दगी छ, एक्लै कटाउन कति गाह्रो हुन्छ, त्यही भएर खुरुक्क बिहे गर।
के थाहा, अगाडि चाख्नु नमिल्ने, भइसकेपछि साट्नु नमिल्ने।
होइन हौ, यो मकैको पिठो जस्तो चाहिँ कति दलिराख्नु परेको, जति दल त्यति राम्रो देख्ने। मलाई त कस्तो मन पर्यो।
को हो फेरि यो? पाउडर पनि नचिन्ने, मकैको पिठो पनि नचिन्ने।
तपाईँको हुनेवाला सोझो सुशील केटा यही हो नि।
छ्या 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 छ्या, यस्तो मान्छेसँग म गर्छु भनेको छेउमा बस्दा पनि डङ डङ चाहिँ गनाइरहेको छ। छि छि छि, म चाहिँ लु गएँ, म चाहिँ गर्दिनँ म चाहिँ।
नाना गर्नु न। पिन्चे तेरो बिहे यो जुनीमा नहोला भाइ यार, कोही केटी त बिहे गर्नु मान्दैन, छोडिदे अब।
होइन हौ थसुली दिदी, तिम्रो अर्को नाना त छ नि, उनीसँग कुरा गरौँ न एकताल।
ठुला मान्छे भेटेपछि गर्नुपर्छ आदर, हिम्मत भए तानेर लैजा, हल्ला नगर बादर, आयो तेरो मिस, हाय चुप लाग साला ठिस, सारा रा रा रा, हाय सारा रा रा रा, आ, आ।
हिम्मत छ पिन्चे?
छोरा मान्छे भएर हिम्मत नभए त अनि पानीमा डुबेर मर्दा भइहाल्यो नि। आमामामामामा, ओ बिहा गर्ने बेहुलो, अनि के हो, हिम्मत छ? हँ? बिहानै उठ्ने बित्तिकै मलाई ओछ्यानमा तातो पानी एक गिलास आइपुग्नु पर्छ। हँ, सक्छौ?
सक्छु।
अनि पानी पिउँदा नपिउँदा मलाई मालिस गर्नुपर्छ, सक्छौ?
सक्छु।
ल एकचोटि ट्राई गर त।
पावर
पुगेन पावर।
यतिको थिचाइले पुगेन अरे।
अझै मजाले। यो मालिस गरिसकेपछि नि मलाई 12वटा अन्डा उसिनेको चाहिन्छ, सक्छौ दिन?
सक्छु।
सक्छ
अनि अन्डा खाइसकेपछि पनि मलाई जिम लानुपर्छ, त्यही पनि बोकेर, अनि फेरि ल्याउनु पर्छ बोकेर, सक्छौ?
बोकेर।
सक्छु, एकताल ट्राई गरौँ है।
लु त।
सक्छ।
भयो भयो,
सक्ने रहेछ।
बिहे गर्ने त
के छ विचार?
म त गर्ने।
तपाईँको?
अब यतिको केटा पाएपछि त म पनि तयार छु नि।
के भयो फेरि?
झुल टाङ्नु पर्दैन, जहाँ तै डेङ्गु फैलिरहेछ।
होइन हौ, अब यो राति झुल कहाँबाट ल्याउनु? भोलि म बजार गएर लिएर आइहाल्छु नि, आज चाहिँ यत्तिकै।
कहाँ हुन्छ त्यसरी? जसरी भए पनि झुल ल्याउनु पर्यो।
होइन हौ, त्यसो नभन्नु न हौ, भोलि म लिएर आइहाल्छु नि।
जसरी हुन्छ जे गरेर हुन्छ, आजै मलाई झुल चाहिन्छ, नत्र हुँदैन। बुढो पनि नभनेर म त दिएर खदाउँछु।
त्यसो नभन्नु न, खै अब के गर्नु, ल्याउनै पर्ने।
ल्याउनु पर्ने छिटो।
ल म कता पो छ टर्च पनि अब।
बोलाउनु पो पर्यो। गला को हुनुहुन्छ होला? गला को हुनुहुन्छ होला?
अनि को आयो साँझमा सुत्ने बेलामा ढोकै भत्किने गरी ड्याङ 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 पार्नुपर्छ।
म चिबे हो नि।
के काम थियो?
तपाईँको गला झुल छैन नि होइन?
झुल त छैन, तर मच्छर धुप बाल्छु।
आमै कहाँ मच्छर धुपले थाम्छ र अहिलेको मच्छरलाई? कम त टोक्छ, त्यो मच्छरले टोक्ने बित्तिकै डेङ्गु लाग्छ। फेरि झुल पो ओढेर सुत्नुपर्छ त, अनि मात्रै बाँचिन्छ।
अनि तपाईँले के भन्न खोज्नु भएको?
अब के भन्न खोज्नु नि, अब मेरो घर छैन, अब तपाईँकोमा झुल छैन, पुरा मिलेको नि, त्यही भन्न खोजेको नि। म उहाँ मन्दिरमा बस्छु, मन्दिरमा यसो झुल ओढेर सुत्दैछु, टुनुनुनुनुनु गरेर मच्छरले बोकेर लैजाउला जस्तो गरेर चाहिँ आए। अनि अब के गर्नु भनेर ज्यान जोगाउनलाई यसो कुनो पाइन्छ कि भनेर यसो बास पाइन्छ कि भनेर आएको नि।
होइन, तपाईँ बास माग्ने न्युमा तपाईँको नियत खराब लाग्यो मलाई, फरक्क जानु यहाँबाट।
कहाँ त्यस्तो हुन्छ, यो झुल ओढेर सुत्दा कति राम्रो हुन्छ। पछुताउनु पर्ला है, पछुताउनु पर्ला। झुल ओढेर सुत्दा कति आनन्द हुन्थ्यो, मच्छरले पनि टोक्दैन थियो।
होइन, अहिलेसम्म गएका छैनौ, यसैले ढाड भच्चिने गरी जान्छु, खरेको गइहाल।
अनि मैले राम्रै त कुरो गरेको थिएँ नि, दुईजना झुलमा सुत्दा कति आनन्द हुन्थ्यो नि।
जान्छौ कि ढाड भाँचौ। होइन, कस्ता कस्ता मान्छे आउँछन् हौ, आज त मेरो दिनै खराब छ जस्तो छ। कोही यहाँ माग्नेहरू आउँछन् साँझमा बास माग्न झुल बोकी बोकी, कोही यहाँ केही न कामका लफुवा केटा छोरी माग्न आउँछन्, छोरी नभए आमै माग्ने भनेर भन्छन्। होइन, म त छक्कै परेर आउँछ हौ।
चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। यति भए पछाडि डेङ्गुबाट चाहिँ बच्यो।
साहब ओछ्यान लगाइवरी झुल पनि पो लगाइसक्नु भएछ त।
आधी घन्टा जाऊ है भनेको बुढा, तिमीले 200 मिनट भनेर मलाई भुसुकै पार्यौ होइन? 200 घन्टा लाग्यो तिमी आउन।
साहबको यसो दिमाग चाटेको नि मैले, कतिको दिमाग छ भनेर। म पनि मान्छे कम्ती गर्छु र।
ल ल ल, अब सुत्नुपर्छ, तर सुत्न पाएँ भन्दैमा भुसुक्कै चाहिँ हुनु हुँदैन नि। मसमसी घुराउला, कता के पर्छ राति। लु सुत।
हुन्छ साहब।
आमा, ए आमा, आमा उठ्नु न हौ।
को हो?
म पिन्चे के?
कता हिँडेको त? तेरिका हन तेरो त आजै बिहे भएको होइन, घरमा सुत्नु छोडेर के खोजिन्छस् हौ कुखुरा चोर जस्तो?
होइन हौ आमा, बिहा त गरेको हो नि, उहाँ मेरो बेहुलीले झुल नल्याए त सुत्दिनँ भनेर म लात्ताले हानेर खेदाएँ। झुल लाएर नसुते मच्छरले टोकेर डेङ्गु भन्ने रोग लाग्छ अरे क्या, त्यही भएर यो झुल दिनु न हौ मलाई।
दिन्छु चाहिँ यहाँ तँलाई दिएपछि म चाहिँ के ओढ्नु नि? त्यो पनि पापाले ताप्लेजुङबाट आउँदाखेरि ल्याइदिनु भएको मलाई हुँदैन, म त दिन्न है, मलाई मच्छरले टोक्छ फेरि।
अब के गर्ने, कोसँग माग्नु त, को सुतेछ त?
जा अन्त।
ए बाजे, बाजे, ए बाजे, उठ न, उठ। म पिन्चे के बाजे?
के भयो?
के हुनु नि बाजे, मैले आजै बिहे गरेको, उहाँ मेरो बेहुलीले झुल नल्याए त सुत्दिनँ भनेर लात्ताले हानेर पठाए। अनि त्यो झुल लाएर नसुते नि मच्छरले टोकेर डेङ्गु भन्ने रोग लाग्छ अरे क्या, त्यही भएर झुल दिन आएको। यो झुल दिनु न हौ मलाई।
खै त अहिले त होइन, भित्र बस्छ।
ल ल ल।
ल तँलाई झुल दिन्छु, नदिने पनि दिनु, तर फेरि झुल पनि दिनु। हँ, कस्तो खालको मान्छे रहेछ। तँलाई झुल दिएर मलाई चाहिँ त्यो लामखुट्टेले टोकोस्, हँ, लामखुट्टेले उडाएर लग्यो भने के हुन्छ?
तेरिका
आउँछौ र सुत्छौ भने दुईजना यहाँभित्र आएर सुत, होइन भने ज्याचुमा लगाइजा।
होइन हौ बाजे, आज बिहेकै दिन सुहागरात नमनाएर कता यहाँ तिमीसँग सुत्नु हौ?
म भन्दैछु त फेरि दिदिनँ भनेपछि लौरो कहाँ गयो?
देऊ न। ए ल ल बाजे भयो।
राति राति आएर दुःख दिन्छ हौ, लाटिनी पनि दिनु झुल पनि दिनु।
होइन हौ, आजको मेरो सुहागरात पनि त्यसै जाला जस्तो छ। कसैले पनि झुल माग्दा दिँदैन, कतै उहाँहरूले पो दिनुहुन्छ कि। यता बोलाउनु पर्यो। प्रहरी साहब, प्रहरी साहब, ए प्रहरी साहब।
समात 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 समात,
कसलाई
मलाई होइन, उता समात भागिसक्यो।
कहाँ भागी त सक्यो साहब, अब कसलाई समाउनु? ए तेरिका हो, दौरा देखाउनु भने साहबले पनि मलाई ए तेरिका मिठो सपना देखिरहेको थिएँ मैले, घर मजाले छोरो खेलाइरहेको।
मर्‍यौ।
साहब अब सुतौँ आज, अब एकछिन भए पनि।
ल सुत।
इन्द्रा खलबलाइदियो नि हौ।
होइन, आजको सुहागरात चाहिँ राम्रै हुने भयो। होइन, मैले त झुल ल्याएँ त, अब त सुत्न दिन्छ होला नि हौ।
होइन, यति राति पनि पसल खुल्ला हुँदो रहेछ बुढो, कि कसको मागेर ल्यायो हो न?
होइन, ऊ त्यो पर बाटोमा कसैले धोरा बुढामा सुकाइराखेको रहेछ क्या, त्यही भएर उठाएर ल्याएँ। आज यसैले काम चलाउँ कि भोलि गएर बजारमा नयाँ लिएर आउँला न, हुँदैन। झुल लगाऊ है। त भयो होला, उता गएर मिलाउँ झुल। कतै यो मच्छरबाट बचिन्छ कि आनन्दले सुत्न पाइने भयो। उता पनि मिलाइसक्यौ?
अँ
ए
खै खै खै, यता म होइन बुढो, के हो यत्रो भैँसी छिरा घ्वाङ छ त यहाँ?
होइन, भैँसी त अघि नै छिरिसक्यो त, अब राँगा त छिर्न बाँकी छ नि, के भयो?
यता यहाँ, यहाँ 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 बस, यहाँ घोप्टो पर, उता उता उता
कता? किन किन कता कता? ए मैले कुरो बुझेँ, कता कुरो बुझेको भनेको त के के कता?
उता उता, यसो घोप्टो पर यहाँ यहाँ, अलि पर जाऊ, अलि पर जाऊ।
होइन, के गर्न लाग्यो यिनले फेरि? होइन, को आयो फेरि?
अहिलेसम्म सुतिरहेछस्?
ए आमा पो, किन आमा?
यो झुल ल्याइदिएको तँलाई। यो डेङ्गु रोग फैलिएको छ अरे जताततै, यो लाएर सुत। यो घरको वरिपरि खाल्टाखुल्टी छ भने पनि पुरपार गर, सरसफाइ राख। अब त्यो रोगबाट बाँच्नुलाई जानेको छैनस् भने आइज परतिर घरमा, म सिकाएर पठाइदिन्छु है।
ए हौ, आज सपना पनि राम्रै देखिएछ।